विदेश जाने सपना थियो, पुरा भो। अब घर जाने अर्को सपना बनेको छ। अब अर्को सपना आमालाई देख्ने बनेको छ। अब अर्को सपना घरलाई भेट्ने, परिवारलाई भेट्ने बनेको छ। जब घर दुखी हुँदा म आमालाई भन्ने गर्थे, खुसी हुँदा म आमालाई भन्ने गर्थे। अब परदेशमा आफ्नो मनको कुरा कोसँग भनौँ? आमा, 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 आमाको धेरै याद आउने गर्छ मलाई। अचेल आमाको धेरै याद आउने गर्छ मलाई। कहिले सोचेको थिएन विदेश जाने सपना पुरा भएपछि घर जाने अर्को सपना बन्छ भनेर। जब घरको याद आउँदा, आमाको याद आउँदा एक्लै कुनामा गएर रोइदिने गर्छु म। घरबाट अलिकता ल्याएको माटो त्यही छोइदिने गर्छु म, रोइदिने गर्छु म, रोइदिने गर्छु म। आजभोलि घर जाने दिन गन्ने गर्छु म। बस याद आउँछ मलाई घरको, आमा बाबाको, साथीभाइको। खै कहिले जान पाउँछु म घर, यही सोचेर बस्छु म। अचेल मध्यरातमा बिउजेर यही सोच्ने गर्छु म कि घर कहिले जान्छु, घर कहिले जान्छु। अचेल, अचेल, अचेल यो संसारबाट हराएको जस्तो लाग्छ मलाई। अचेल ऐनामा हेर्दा आफूलाई चिन्दैन म, पहिला जस्तो रहेन रहेछु म। म पहिला सबैसँग बोलीचाली हाँसी मजाक गर्ने, अब हुन्न मसँग यो सब, पहिला जस्तो रहेन म अब। हारे म सायद यो दुनियाँबाट, यो जिम्मेवारीबाट। अब घृणा गर्छु आफूले आफैसँग, न त जिम्मेवारी पुरा गर्न सकेको छु, न त आफ्नो सपना पुरा गर्न सकेको छु म। नसोध मलाई जिम्मेवारी, नसोध मलाई जिम्मेवारी, यति नालायक छु कि म आमाको लागि किन्न सक्दैन नयाँ सारी। न त सपना पुरा हुन्छ, न त सोचेको इच्छा, न त सपना पुरा हुन्छ, न त सोचेको इच्छा। केही छैन ममा, म छु बेरोजगारी। नसोध मलाई जिम्मेवारी, नसोध मलाई जिम्मेवारी। राति सुत्दा भिजेको हुन्छ मेरो सिरानी, रातमा निन्द्रा पर्दैन मलाई, खै किन हो? रोइरहन्छु म, रोइरहन्छु म। हस् त धन्यवाद। यो भिडियो मन परे प्लिज लाइक गरिदिनु होला। यति मेहनत गर्छु म, यो त लाइक पनि आउँदैन। प्लिज लाइक गरिदिनु होला।